बजेट त परेको छ, तर अब जुन यहाँ कम्प्लेन भइरहेको छ र संस्थापक रूपले र सरकारमा भएकै सांसदहरूले असन्तुष्टि प्रकट गरिराख्नु भएको छ। हामी त झन् प्रतिपक्ष भयौँ। यो 2 वर्ष 3 वर्षबाट बजेटको लागि दौडे दौडे हो, अब केही मात्रामा पारिदिन्छन्, तर उल्लेखनीय रूपले भएको छैन। र यो व्यवस्थाले नै यस्तो पारेको छ कि 4-5 जना मुख्य मुख्य भनौँ न नेताहरूको, अब नेताहरूकै कन्स्टिट्युएन्सीमा धेरै बजेट पर्ने हो र अरूहरूले चाहिँ नि लाई चाहिँ नि अवहेलना गरेको चाहिँ हामीले पाएको छौँ। तर परेको छ, तर चाहना जतिको चाहेको जति छैन। धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीले सदनलाई बहिष्कार गरेको छ र जबसम्म सरकारले छानबिन समिति बनाइदिन्न तबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले यो सदनलाई बहिष्कार गर्ने निर्णय गरेको छ।